नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। सर्वोच्च अदालतलाई तटस्थ राय दिन झिकाइएका अदालतको साथी अर्थात् एमिकस क्युरी नै विवादमा परेको छ। नेपाल बार एसोसिएसनले एमिकस क्युरीमा पठाउने निर्णय गरेका वरिष्ठ अधिवक्ता राघवलाल वैद्य रिट निवेदक समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता थिए। रिट निवेदकको कानुन सल्लाहकारका रूपमा काम गरिसकेका व्यक्तिले एमिकस क्युरीका रूपमा तटस्थ भूमिका निर्वाह गर्न नसक्ने भन्दै अधिकांश कानुन व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। न्याय सेवामा रहेका वैद्यलाई सुवास चन्द्र नेवाङ कानुन मन्त्री रहेका बेला तत्कालीन पूर्णावेदन अदालतको न्यायाधीश बनाइएको थियो। पहिलो संविधान सभाको निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बनेपछि पूर्णावेदनको न्यायाधीशबाट राजीनामा दिएर वैद्य महान्यायाधिवक्ता बनेका थिए। महान्यायाधिवक्ताबाट पदमुक्त भए पनि न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधिवक्ताबाट राष्ट्रिय न्याय प्रतिष्ठानको कार्यकारी निर्देशकमा नियुक्त भए। सर्वोच्च अदालतले निषेधाज्ञाको अवधिमा बोलपत्र आह्वान नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतले कोरोनासँग सम्बन्धित बाहेकका बोलपत्रहरू आह्वान नगर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई अन्तरिम आदेश दिएको हो। निषेधाज्ञाको आदेश जारी भएको मिति पश्चात आह्वान भएका बोलपत्र र निषेधाज्ञाको अवधिमा म्याद समाप्त हुने गरी आह्वान भएका बोलपत्र समेत जनस्वास्थ्य र कोभिड-19 सँग सम्बन्धित भई कोभिड-19 नियन्त्रण, रोकथाम र उपचारको प्रयोजनार्थ आह्वान गरिएका र अति आवश्यक सेवा सम्बन्धित बोलपत्र बाहेक अन्य बोलपत्रहरूका प्रक्रिया निषेधाज्ञाको आदेश समाप्त भएको मितिले 15 दिनको समय इच्छुक बोलपत्र दर्तालाई प्रदान गरेर मात्र बोलपत्रको प्रक्रिया अगाडि बढाउनु। साथै स्वास्थ्य सम्बन्धित र कोभिड-19 एवं अति आवश्यक सेवा सम्बन्धित बाहेक अन्य बोलपत्र निषेधाज्ञाको अवधि समाप्त भएको मितिले 15 दिनसम्म आह्वान नगराउनु भनी विपक्षीहरूको नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 19 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। सर्वोच्चको आदेशमा भनिएको छ। जनता समाजवादी पार्टी जसपाको विवादबारे निष्पक्ष निर्णय नदिएको आरोप खेपेको निर्वाचन आयोगले नेकपा एमालेको निवेदन भने नहेर्ने संकेत गरेको छ। आयोगका पदाधिकारीहरूकै भाषामा भन्ने हो भने आयोगसम्म आवेदन पुगेकै छैन, जबकि 3 महिना अगाडि एमालेको पत्र आयोगमा पुगेको हो। 28 फागुनमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको 9औं महाअधिवेशनबाट निर्वाचित नेतृत्व विघटन, पार्टी विधान संशोधन र 10औं राष्ट्रिय महाअधिवेशन आयोजक कमिटी बनाउने निर्णय गरेका थिए। आफू निकट नेताहरू सम्मिलित बालुवाटारको बैठकबाट गरिएका यी निर्णय 30 फागुनमै आयोगमा पठाइएको थियो। यसको एक महिनापछि ओलीले गरेको निर्णय रोक्न माग गर्दै नेता माधवकुमार नेपाल निकट नेताहरूले पनि निवेदन दर्ता गराएका थिए। बाराको पर्सौनी गाउँपालिका वार्ड नम्बर 7 बन्जरिया टोलमा नाला निर्माणमा अनियमितता भएको छ। गाउँपालिकाले असारे बजेटको आधा करोड नाला निर्माणमा लगाए पनि पानीको निकास हुन नसकी बन्जरिया टोलका बासिन्दाहरू पीडित बनेका छन्। नाला निर्माण भए पनि अहिले पुरानै समस्याले हामी ग्रसित छौँ, स्थानीयले भनेका छन्। माधवनारायण नगरपालिका वार्ड नम्बर 5 मिटुवाहा टोल बस्ने 65 वर्षीय श्रीपति देवीलाई उनकै छिमेकी सन्दीप महरा सहितको समूहले शनिबार अप्रत्याशित ढङ्गले आक्रमण गरी कुटपिट गरेको पीडित श्रीपतिको छोरी सुनिता देवीले शनिबार आफ्नो घरबाट शिवनगर स्थित शिव मन्दिर जाने क्रममा बाटोमा सन्दीप र उनका साथमा रहेका केही अन्य व्यक्तिहरूले मिलेर भाठा लाठीले क्रूरतापूर्वक निर्घात किसिमले शरीरको विभिन्न अङ्गमा कुटपिट गरेका थिए।
नेपाली काङ्ग्रेसको तर्फबाट कृष्णचन्द्र नेपाली पोखरेलको नेतृत्वमा बनेको गण्डकी प्रदेशको नयाँ सरकारले आउँदो असार 4 गते शुक्रबार विश्वासको मत लिने भएको छ। गत जेठ 29मा निर्वाचमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत पाउन नसकेपछि बहुमतसहित पोखरेलले मुख्यमन्त्रीको नियुक्ति पाएका थिए। संयुक्त गठबन्धनमा स्वतन्त्र एक सांसद दीपक मनाङ्गे सहित 31 सांसदको समर्थनले सरकार बनेको थियो। संविधानको धारा 168(5) अनुसार बनेको सरकारले उपधारा 6 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार नयाँ मुख्यमन्त्रीले विश्वासको मत लिने निधो गरेको सरकारका प्रवक्ता कुमार खड्काले बताए। उनका अनुसार सरकारका तर्फबाट मुख्यमन्त्री आफैले मंगलबार प्रदेशसभामा पेश गरेको आर्थिक वर्ष 2078-79 को बजेटमाथिको छलफल पनि त्यसपछि मात्र प्रारम्भ गर्ने तयारी भइरहेको छ। सिन्धुपाल्चोकको इन्द्रवती र मेलम्ची खोलामा आएको बाढीमा फँसेका 60 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पुर्याएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार कुल 60 जनालाई उद्धार गरिएको छ। सिनो हाइड्रो परियोजनामा कार्यरत रहेका नेपाली, चिनिया र भारतीय नागरिक सहित एकै स्थानमा कुल 37 जनालाई उद्धार गरी धुलीखेल अस्पताल पुर्याइएको उनले बताए। निषेधाज्ञा अवधिमा 203वटा व्यापारिक फर्मको बजार अनुगमन गर्दा 97 व्यापारिक फर्म कारवाहीमा परेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उक्त व्यापारिक फर्महरूको अनुगमन गरेको हो। उक्त फर्मलाई 14 लाख रुपैयाँ जरिवाना गरिएको विभागले जनाएको छ। साथै 30,000 मूल्य बराबरको खाद्यान्न नष्ट गरिएको बताइएको छ। विभागले वैशाख 16 गतेदेखि जेठ 31 गतेसम्मको समयमा 203वटा व्यापारिक फर्मलाई अनुगमन गरी 97वटा फर्मलाई जरिवाना गरेको छ। अविरल वर्षापछि नारायणी नदीमा आएको बाढीले कटान सुरु गरेको छ। भरतपुर महानगरपालिका 3, 4, 16, 27 र 28मा नदी कटान सुरु भएको हो। बाढीको कटान र डुबानीको जोखिममा भरतपुर महानगरपालिका मात्रै देखिएको चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताए। भरतपुर 3, 4, 16, 26 का डुबानमा परेका र जोखिममा रहेका 247 घरधुरीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको उनले बताए। नदी कटान र डुबान सुरु भएको छ, उनले भने। राजमार्गमा फाटफुट पहिरो खसे पनि तत्काल सुचारू गरिएको छ। अरू पालिकामा पनि मनसुन लागेर प्राकृतिक विपदबाट क्षति भएको भने केही छैन। विपद व्यवस्थापन समितिले नदी कटान र डुबानबाट हुने क्षति न्यूनीकरण र प्रभावितहरूको उद्धार तथा व्यवस्थापनका लागि बनेको कार्ययोजना अनुमोदन गरेको उनले बताए। प्रभावितहरूको उद्धार सुरक्षा निकायले गर्ने र उनीहरूको व्यवस्थापन सम्बन्धित स्थानीय तहले गर्ने लामिछानेले जानकारी दिए। जनकपुरमा बालिका बलात्कार गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। जनकपुर उपमहानगरपालिका 22 बसफिटीकी 4 वर्षीय बालिका बलात्कार गरेको आरोपमा सोही स्थानका 50 वर्षीय छेदु मण्डल पक्राउ परेका हुन्। बालिकालाई बलात्कार गरेको भनी दिएको उजुरीका आधारमा उनलाई पक्राउ गरेको हो। देशभर सामान्यदेखि पूर्ण बदलिरहने जल तथा मौसम विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना छ भने लुम्बिनी तथा गण्डकी प्रदेशको थोरै स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना छ। त्यस्तै राति पनि देशभर सामान्यदेखि पूर्ण बदलिरहने, देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना छ। नेकपा एमाले प्राकृतिक विपत्तिमा समस्यामा परेकाहरूले तत्काल उद्धार गर्ने सरकारलाई आग्रह गरेको छ। प्रवक्ता प्रदीप ग्यावालीले प्रेस विज्ञप्ति जारी गरी विपत्तिमा तत्काल उद्धार र राहतका काम प्रभावकारी ढङ्गले अगाडि बढाउन, मृतकका परिवारका लागि राहत उपलब्ध गराउन, बेपत्ताहरूको खोजी गर्न र बाढीले बेघरबार बनाएका परिवारका लागि अस्थायी बसोबासको प्रबन्ध गर्न सरकारलाई आग्रह गरेका हुन्। एमाले सरकारले हालै पारित गरेको विपद प्रतिकार्य योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि आग्रह गरेको छ। त्यस्तै विपदको समयमा स्वयंसेवी भावनाका साथ उद्धार र राहत कार्यमा सम्पूर्ण रूपमा परिचालित हुन जनप्रतिनिधि, पार्टी कमिटी र युवा पंक्तिलाई एमाले आह्वान गरेको छ। मकवानपुर प्रहरीले 96 किलो लागु औषध गाँजासहित 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको टोलीले 96 किलो 400 ग्राम लागु औषध गाँजासहित हेटौडा 10बाट 5 जनालाई पक्राउ गरेको हो। गए राति ना 2 ख 5579 नम्बरको कन्टेनरबाट लागु औषध बरामद गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी न्याय परीक्षक जयेश्वर रिमालले जानकारी दिए। रिमालले मनहरीबाट हेटौडातर्फ आउँदै गरेको उक्त कन्टेनरबाट लागु औषधसहित मंगलबार 3 जनालाई पक्राउ गरिएको र बाँकी 2 जनालाई अनुसन्धान क्रममा बुधबार पक्राउ गरिएको बताए। असार 25 गतेभित्र कर तिर्ने सरकारले निर्देशन दिएको छ। बुधबार सूचना सार्वजनिक गर्दै आन्तरिक राजस्व विभागले असार 25 गतेभित्र सबै प्रकारको कर दाखिला गर्न निर्देशन दिएको हो। विभागले मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क, शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार सेवा दस्तुर बुझाउन निर्देशन दिएको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण समयमा कर बुझाउन नसकेका करदाताका लागि समय थप गरिएको सूचना उल्लेख गरिएको छ। कोरोना महामारी र संक्रमणलाई ख्याल गर्दै आर्थिक ऐन 2077 को दफा 19 अनुसार सरकारले कर दाखिला गर्ने म्याद थप भएको विभागले जनाएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,022 को परीक्षण गर्दा 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै सोही अवधिमा 3082 जना कोरोनाबाट मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा थप 52 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 8558 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। चीनको उत्तरी क्षेत्र स्थित स्याङ्जी प्रान्तको एक फलाम खानीमा बाढीको पानी पसेर दुर्घटना हुँदा कम्तीमा 11 जना मजदुरको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार बाढीमा फँसेका अन्य व्यक्तिको खोज तथा उद्धार कार्य अझै जारी रहेको छ। डाइक्सिन काउन्टीको सूचना कार्यालयले बिहिबार करिब 1 बजे फलाम खानीको एउटा कुवामा पानी पसेको जनाइएको छ। यसअघि उक्त खानीभित्र 13 जना हराइरहेको अनुमान गरिएको थियो। खानीभित्र थुनिएका मजदुर रहेको स्थानबाट पानी बाहिर निकालिएको पनि उक्त कार्यालयले जनाएको छ। खानीको हिलो र माटोमा पुरिएको आशंका गरिएका अरू 3 जना मजदुरको खोजी जारी रहेको छ। अब खेल खबर। नेपाल सन् 2023 मा हुने एसियन कप छनौटको अन्तिम चरणमा प्रवेश गरेको छ। अब प्लेअफ खेल्न नपर्ने भएको छ। गत सप्ताह कुवेतमा सम्पन्न फिफा विश्वकप तथा एसियन कप छनौट प्रतियोगितामा चाइनिज ताइपेई ताइवानलाई पराजित गरेसँगै नेपाल एसियन कप छनौटको अन्तिम चरणमा प्रवेश गरेको हो। नेपालले चाइनिज ताइपेईलाई 2-0ले पराजित गरेको थियो। यसअघि सन् 2016मा पनि नेपालले एफसी सोलिडारिटी कप जितेर अन्तिम चरण प्रवेश गरेको थियो। बुधबार एएफसीले सार्वजनिक गरेको तालिका अनुसार 13 टिम एसियन कपका लागि छनौट भएका छन्, जसमा Syria, Australia, Iran, Saudi Arab, Qatar, Japan, UAE, दक्षिण कोरिया, चीन, ओमान, इराक, भियतनाम र लेबनान रहेका छन्। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।